इफेक्ट माइनस I त हुँदै भएन, यो पनि भएन, एस क्यारेक्टर भएन, अप्सन ए यसको एन्सर। किनभने हामीले के भनेका छौँ भन्दाखेरि प्लस I effect बढ्नु भनेको अनि त्यसपछि कार्बोक्याटायनको चाहिँ बढ्नु भनेको हो। सी प्लस आयनको कार्बोक्याटायनको स्टेबिलिटी बढ्नु भनेको थियो भने यहाँ त के भनेको छ, कार्बो एनायन डिक्रिज, स्टेबिलिटी कार्बोएनायन घट्दै जान्छ कति बेला, जति बेला चाहिँ अब प्लस I effect increase हुँदै जान्छ भनेर थाहा पाउनु, ठ्याक्कै उल्टो हो। ल last question, which of the following compounds can not exhibit optical activity under normal condition? कसले चाहिँ अप्टिकल एक्टिभिटी देखाउँदैन भनेको छ? टार्टारिक एसिडले देखाउँछ, मेजो टार्टारिक एसिडले देखाउँछ देखाउँदैन? यसको एन्सर हो, अब हेर है, which of the following compound can not exhibit optical active भनेपछि टु ब्युटानोल भनेको छ यहाँ, टु ब्युटानोल। टार्टारिक एसिडले त देखाउनु भइहाल्यो, ग्लुकोजले पनि देखाइहाल्छ, ग्लुकोजमा अल्डिहाइड फङ्सनल ग्रुप हुन्छ, यसले पनि देखाइहाल्छ। कुन चाहिँ हुन्छ त? मेजो टार्टारिक एसिडको है, अघि भर्खर आएको थियो हाम्रो, मेजोले चाहिँ मेजोको मिरर इमेज चाहिँ हुँदैन भन्ने थाहा पाउनु पर्यो। टु ब्युटानोलको हुन्छ नर्मलमा। ल लास्ट दुईटा। ल an organic compound rotates the plane of polarized light clockwise, it turns. Clockwise भनेको घडीको दिशातिर घुम्नेलाई के भन्ने त? लिभो भन्ने कि डेक्स्ट्रो भन्ने होला? यतातिर क्लकवाइज घुम्नेलाई के भन्ने, एन्टी क्लकवाइज घुम्नेलाई के भन्ने? कोही त बोल्दैन, कोही कहाँ गए यिनीहरू?
क्लकवाइज लिभो हो।
क्लकवाइज घुम्नेलाई लिभो हो र? हामीले दायाँतिर चाहिँ ओएच छ भनेको थियौँ, अनि अर्को फेरि यताबाट घुमेर बायाँतिर ओएच हुन्छ भनेको थियौँ। क्लकवाइज घुम्नेलाई के हो, के हो भन त? डेक्स्ट्रो भन्नु पर्यो नि त। क्लकवाइज भनेको दायाँतिर, दायाँतिर ओएच हुनु भनेको दायाँतिर घुम्नु, एन्टी क्लकवाइज भनेको लिभो। ल last question, in the carbocation CH3C+ अनि HOCH3 stability is enhance greatly by, अब के कारणले स्टेबिलिटी बढ्छ भनेको छ यहाँनिर? कार्बोकेटायन एउटा चाहिँ CH3C+ दियो, अनि त्यसपछि एउटा चाहिँ यो बिचमा यहाँ बोन्ड हुन्छ है, यो चाहिँ के कारणले स्टेबिलिटी बढ्छ भनेको छ? इन्डक्टिभ इफेक्टको कारणले गर्दा हो कि हाइपर कन्जुगेसन अफ CH3ले हो कि अनि रेजोनेन्स ब्याक बन्डिङ हो कि इलेक्ट्रोमेरिक सिफ्टिङ हो? यो त होइन। अब जहिले पनि स्टेबिलिटी कार्बोकेटायनको कि त इन्डक्टिभ इफेक्टले हुन्छ कि त हाइपर कन्जुगेसनले हुन्छ है त, कि त इन्डक्टिभ इफेक्टले हुन्छ कि त हाइपर कन्जुगेसनले हुन्छ भनेर थाहा पाउनु पर्यो। ल यसमा के छ त भन्दाखेरि अब CH3C+ छ अनि यहाँनिर OCH3 छ, यसको इन्डक्टिभ इफेक्टले OR भन्ने इन्डक्टिभ इफेक्टले हो कि हाइपर कन्जुगेसनले हो भने चाहिँ यसको एन्सर चाहिँ बी हो। हाइपर कन्जुगेसन भनेको यो कार्बनमा CH3मा जति धेरै एच छ, सी र एच बोन्ड धेरै तिनवटा छ, जति धेरै सिएच बोन्ड छ त्यति नै स्टेबिलिटी हुन्छ भनेर हाइपर कन्जुगेसनले भन्छ। ल ल आजलाई हामी यति पढौँ। अझै पनि यसमा यो हाइपर कन्जुगेसनको बारेमा फेरि मैले अर्को दिन भन्छु। यो हाइपर कन्जुगेसन भनेको कुनै पनि मोलिकुलमा सिएच बोन्ड धेरै हुनु भन्ने बुझिन्छ है त। ल आजलाई यति, बाई बाई, गुड नाइट।
ल, good evening everyone, good evening. यसो पानी सानी खाएर रेडी हुनुहोस् है। ल, सबैजना रेडी हुनुहोस् त। ल, हामी अहिले म्याट्रिक्समा छौँ। अलिकता लामै च्याप्टर हो भनेर मैले तपाईँलाई हिजो भन्दै थिएँ होइन। हामी एडजोइन्ट अफ अ म्याट्रिक्समा पुगेका छौँ है। Adjoint of a matrix. ल, एडजोइन्ट अफ अ म्याट्रिक्स यता छ। अब हिजो तपाईँहरूलाई मैले अलिकता आइडिया बताइसकेको छु होइन। हामीले पहिला कोफ्याक्टर्स निकाल्छौँ होइन, अनि कोफ्याक्टर्स निकालेपछि अनि त्यसपछि हामीले म्याट्रिक्स अफ कोफ्याक्टर्स निकाल्छौँ। हामीले योभन्दा अगाडि कोफ्याक्टर्स निकाल्नलाई पढिसकेछौँ होला होइन। ल, कोफ्याक्टर्स निकाल्नलाई एकचोटि हेरौँ त ल सबैजनाले। डिटर्मिनेन्ट अफ 3 बाई 3 म्याट्रिक्समा हामीले यो पढ्ने बेलामा माइनर्स एन्ड कोफ्याक्टर्स, ल माइनर्स एन्ड कोफ्याक्टर्स भनेर हामीले अगाडि पढेछौँ होला। ल, सर्टकट्स डिटर्मिनेन्टको त बताएर छु मैले तपाईँहरूलाई। अनि त्यसपछि गएर हो यो कोफ्याक्टर्सहरू निकाल्न सिकाएको छु है। ल, कोफ्याक्टर्स यसरी निकाल्छौँ भनेर बताइसकेको छु। फाइन्ड अल कोफ्याक्टर्स, कोफ्याक्टरको यो फर्मुला भयो। मैले तपाईँहरूलाई एउटा सर्टकट कुरा चाहिँ मैले बताउने छ है। ल, यो कोफ्याक्टर्स निकाल्नलाई वा एडजोइन्ट निकाल्न एउटा सर्टकट तरिका पनि छ, हामी त्यतापट्टि जाँदैछौँ। ल, पहिला एडजोइन्टको डेफिनेसन लेखौँ। एडजोइन्टको डेफिनेसन लेखौँ त ल सबैजनाले। एडजोइन्ट अफ अ म्याट्रिक्स, ल transpose of matrix of cofactors. ल, त्यही जो हो लेखौँला, यसलाई लेखिहाल्नुहोस् त ल। Transpose of matrix of cofactors र transpose of matrix of cofactors is called adjoint of the matrix.
Adjoint of the matrix, transpose of matrix of cofactors हैन। अनि फेरि it is denoted by ADJA। ल ADJA, small a use गर्न पनि पाइयो, ADJA। Okay, so हाम्रो चाहिँ here जस्तै मानौँ म्याट्रिक्स अफ कोफ्याक्टर्स के हुन्छ भन्दा म्याट्रिक्स अफ कोफ्याक्टर्स, ल यो चाहिँ हाम्रो के हुन्छ भन्दा matrix of cofactors that will be capital होइन। So A11, A12, A13, A21, A22, A23, A31, A32, A33। ल यो हाम्रो म्याट्रिक्स अफ कोफ्याक्टर्स भयो हैन। सो यसबाट हाम्रो एडजोइन्ट अफ ए कति हुन्छ त? ल adjoint of A will be यसैको ट्रान्सपोज, यसलाई ट्रान्सपोज गरिदिउँ त। ट्रान्सपोज गर्दाखेरि A11, A12, A13 कलममा आउँछ, अनि A21, A22, A23 कलममा आउँछ, A31, A32, A33 कलममा आउँछ है। So that will be adjoint of A. त्यही म्याट्रिक्स अफ कोफ्याक्टर्सलाई ट्रान्सपोज गर्नुभयो भने एडजोइन्ट अफ ए आउँछ। अब यसमा जस्तै मानौँ हाम्रो 2 बाई 2 को र 3 बाई 3 को एउटा इक्जाम्पल लिगौँ है। ल क्वेसनमा जस्तै मानौँ क्वेसन लेख्नु होला, find the adjoint of given matrix. ल find the adjoint of given matrix. ल find the adjoint of given matrix. र जस्तै ए नम्बरमा एउटा हामीलाई म्याट्रिक्स दिएको छ सपोज 5 3 7 9, र हामीले यसको एडजोइन्ट निकाल्न पर्यो। सो यसको एडजोइन्ट हामीले कसरी निकाल्न सकिन्छ? एउटा यसको सर्टकट ट्रिक छ है। 2 बाई 2 को पनि सर्टकट छ अनि 3 बाई 3 को पनि सर्टकट छ। 2 बाई 2 को पनि सर्टकट छ र 3 बाई 3 को पनि सर्टकट छ है। ल त्यो हामीले वान बाई वान स्टडी गरौँ। ल जस्तै मानौँ 2 बाई 2 को हामीले चाहिँ एडजोइन्ट निकाल्न पर्यो भने अब कसरी निकाल्ने त 2 बाई 2 को लागि? ल हेर्नुहोस् है। सो यसको एडजोइन्ट के हुन्छ भन्दा जस्तै मैले यसलाई मैले A equal to 5 3 7 9 यसरी मैले म्याट्रिक्स ए लेट गरिदिउँ भने देयरफोर एडजोइन्ट अफ ए निकाल्नलाई के गर्ने भन्दा यो डायगोनल इलिमेन्टहरू इन्टरचेन्ज गर्ने। 5 र 9 छ भने 9 र 5 लेख्न पर्यो, अनि नन डायगोनल इलिमेन्टहरूको साइन चेन्ज गर्ने। सो -3 -7 हुने भयो, 3 को अपोजिट -3, 7 को नेगेटिभ -7 होइन। सो यसको साइन चेन्ज गर्न पर्यो। यो नै के हुन्छ? एडजोइन्ट हुन्छ, adjoint of the given matrix हुन्छ। कुरा बुझ्नुभयो यो सबैले? ल यो कुरा बुझ्नुभयो कि बुझ्नु भएन? ल यो त हाम्रो 2 बाई 2 को लागि भयो। अब मानौ 3 बाई 3 को लागि एउटा इक्जाम्पल लिगौँ। ल एउटा बी नम्बरमा जाऊँ। जस्तै मानौ बी नम्बर, ल एउटा 3 बाई 3 को लागि। ल जस्तै मानौ ए इक्वल्स टु इलिमेन्टहरू लेख्नु होला 1 2 3 2 3 2 अनि 3 3 4 3 3 4। ल यो छ। अब यो छ भने हामीले यसको एडजोइन्ट निकाल्नु पर्यो। अब एडजोइन्ट निकाल्न त हामीले सबैको कोफ्याक्टर्स निकाल्नु पर्यो नि त। ल सबैको कोफ्याक्टर्स निकाल्नुहोस्, अस्ति हामीले पढिसकेका छौँ है। ल सबैको हामीले कोफ्याक्टर्स निकाल्न पर्यो।
सबैको हामीले कोफ्याक्टर्स निकाल्न पर्यो। ल कोफ्याक्टर्स निकाल्नुहोस् त, A11 कति आउँछ? ल भन्नुहोस् त A11 कति आउँछ? यसरी निकाल्न सक्नुहुन्छ, माइनस वानको पावर वान प्लस वान अनि डिटर्मिनेन्ट अफ A11 भनेको यो हो, यसको रो र कलम छोड्यो भने कति हुन्छ? 3 2 3 4, so that will be plus 3 4 ज 12 माइनस 6 कति आउँछ? 6 आउँछ हैन। ल 6 आउँछ। ल अब यस्तै गरी A12 निकाल्नुहोस् त। ल A12 कति आउँछ भन्नुहोस् है तपाईँहरूले। ल तपाईँहरूले अनि मैले लेखौँला। ल A12 minus 2, okay. अनि A13 कति हुन्छ?
Minus
A13 minus 3 होला। राम्रोसँग हो। ल राम्रोसँग चेक गर्नुहोस्।
माइनस।
ल A21 निकाल्नुहोस् त, अस्ति हामीले पढिसकेका छौँ। A21 भनेको 1, A22 minus 5, A23 3, ठिक छ। अनि त्यसपछि गएर A31, ल यो भन्नुहोस् है कति आउँछ। ल A31 कति आउँछ होला? माइनस 5 आउँछ। A32 कति आउँछ? 4 आउँछ। र A33 कति आउँछ? माइनस 1 आउँछ। चेक गर्नुहोस् है। ल यसरी हामीले कोफ्याक्टर्स यही प्रोसेसले निकाल्न सकिन्छ। ल अब यति निकालेपछि देयरफोर म्याट्रिक्स अफ कोफ्याक्टर्स कति हुन्छ? ल म्याट्रिक्स अफ कोफ्याक्टर्स ल that will be equal to 6 minus 2 minus 3 अनि 1 माइनस 5 3 अनि माइनस 5 4 माइनस 1। ल यो हाम्रो म्याट्रिक्स अफ कोफ्याक्टर्स भयो। 6 minus 2 3 A11 A12 A13 अनि A21 A22 A23 1 minus 5 3 A31 A32 A33, यो भयो म्याट्रिक्स अफ कोफ्याक्टर्स। अब यो आएपछि अब एडजोइन्ट अफ ए निकालौँ। ल एडजोइन्ट अफ ए भनेको यसैको ट्रान्सपोज गर्ने है। सो 6 minus 2 minus 3 1 minus 5 3 minus 5 4 minus 1। ल यो भयो एडजोइन्ट अफ ए। ल यसरी हामीले एडजोइन्ट निकाल्न सकिन्छ। ल अब इक्जाममा मानव हामीलाई यही सोध्यो भने अब यत्रो प्रोसेस गरेर बस्न त हामीसँग समय हुँदैन, हामीलाई सर्टकट ट्रिक चाहियो होइन। सो अब सर्टकट ट्रिकमा हामीले कसरी निकाल्ने त? ल हेर्नुहोस् त, हामीलाई यो म्याट्रिक्स दिएको छ होइन। सो यो म्याट्रिक्सको हाम्रो सर्टकट ट्रिक चाहिँ के हुनसक्छ त? ल यसको सर्टकट ट्रिकतिर जाऊँ, एकदमै राम्रोसँग ध्यान दिनु नत्र फेरि बुझिन्न है, र नत्र फेरि बुझिन्न। ल सर्टकट ट्रिक, ओके। ल हामीलाई अब यो हामीलाई म्याट्रिक्स दिएको छ होइन। अब यसको सर्टकट ट्रिकमा तपाईँहरूले एकदमै ध्यान दिएर हेर्नु होला, नत्र फेरि बुझ्न गाह्रो हुन्छ। ल हामी कहाँबाट काम गर्न सुरु गर्ने त भन्दा यो 3बाट काम गर्न सुरु गर्ने है, बिचको एकदम सेन्टरको एलिमेन्टबाट A22बाट। सो यसरी लेख्न पर्यो 3 है, 3 अनि तल आउने, तल गएर माथि आउने, माथि गएर फेरि यही 3मा फर्किने।
सो 3बाट सुरु गरेको 3 3 2 3 यसरी लेख्ने। ल बुझ्नुभयो यो स्टेप सबैले? ल भन्नुहोस् त।
एकचोटि अझ भनिदिनु न सर।
बुझेन सर।
ल यो बुझ्नु भएन? ल एकचोटि फेरि हेरौँ है, ल एकचोटि फेरि हेरौँ।
सर, त्यो 3 3 चेन्ज गर्नु न, अलिक कन्फ्युज भयो।
ल फेरि भन्छु है, ल फेरि भन्छु। हामीले यो सेन्टर A22 वाला एलिमेन्टबाट सुरु गर्ने, 3बाट, यहाँबाट सुरु गरेर तल आउने, तल गएर माथि गएर फेरि तल गएर माथि गएर फेरि यहीँ आउने। सो 3 3 2 3, बुझ्नुभयो? यो स्टेप यसरी लेख्नु पर्यो। यो स्टेप बुझेको बुझिएन? तल आउने के, यहाँबाट तल आउने, 3 3।
सेकेन्ड स्टेपबाट हो सर कि के?
पहिला यहाँबाट स्टार्ट गर्ने भनेछु के। यो बुझ्यो? अब बिचबाट सुरु गर अनि तल आऊ, 3 3 2 3 यसरी जानु पर्यो। बुझ्यौ? अझै पनि बुझिएन?
बुझ्यो सर।
ल यो पहिलो स्टेप बुझियो होइन? अब सेम काम यता राइटमा फेरि सेम काम। अब यो टूमा जाऊँ। ल भन त के लेखौँ अब यहाँ? यसरी तल आऊ, तल आएर माथि गएर फेरि त्यहीँ आऊ, के लेखौँ?
2 4 3 2।
2 4 3 2।
2, गुड। ल 2 4 3 2। अब यहाँ लेफ्टमा आऊ, लेफ्टमा आऊ, यहाँ आएर पनि फेरि सेम काम, यो टूबाट तल अनि माथि गएर फेरि त्यहीँ, के लेखौँ भन त?
2 3 1 2।
3 1 2, बुझ्यो होइन? 2 3 1 2। अब यो माथिको रोलाई रिपिट गर, 3 3 2 3 रिपिट गर्ने है। बुझेछौँ? बुझेछौँ कि नै? अब यहाँबाट हामीले क्लियर छ?
सर कुन भन्नुभयो? सर त्यो लास्टको चाहिँ कुन रो भन्नुभयो?
माथिको रोलाई यहाँ रिपिट गर्ने। बुझेछौँ? भयो?
सर त्यो फोर्थवाला एकचोटि फेरि भन्नु न।
माथिको रोलाई रिपिट गर भनेको हो के।
ए, बुझेँ।
बुझ्यौ? ल अब यति भइसक्यो। अब यहाँबाट हामीले क्रिस क्रस गर्नु पर्यो। Criss cross, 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 यसरी क्रिस क्रस गर्नु पर्यो है। अब यहाँबाट एडजोइन्ट कति मजाले आउँछ हेर त। ल एडजोइन्ट अफ ए, ल that will be, हेर त, ल that will be equal to, ल यहाँ हेर है, पहिला 3 4 जा 12 गर्नु पर्यो। 3 4 जा 12 माइनस 3 2 जा 6, 12 माइनस 6 कति हुन्छ? 6 हुन्छ, हो कि होइन?
Yes sir.
ठिक छ। ल अब दोस्रोमा के हुन्छ? 3 3 जा 9 माइनस 2 4 जा 8, कति भयो? 1 भयो। ठिक छ। अब अर्को 2 2 जा 4 माइनस 9 कति हुन्छ? माइनस 5 हुन्छ। ठिक छ। अब हेर 2 3 जा 6, 6 माइनस 8 माइनस 2 हुन्छ। यहाँ फेरि 4 1 जा 4 माइनस 9 कति हुन्छ? माइनस 5 हुन्छ। 3 2 जा 6 माइनस 2 कति हुन्छ? 4 हुन्छ। अब यहाँ 2 3 जा 6 माइनस 9 गर्दा माइनस 3 हुन्छ। अनि 3 2 जा 6 माइनस 3 3 हुन्छ। अनि 1 3 जा 3 माइनस 4 गर्दा माइनस 1 हुन्छ। हेर त यही थियो अघि माथि एडजोइन्ट त्यही आएको थियो कि नै? यहाँ पनि म्याच गरौँ त। ल 6 1 माइनस 5 अनि माइनस 2 माइनस 5 4 -3 3 -1 same आयो। कुरा बुझ्यौ? ल कुरा बुझ्यो कि बुझिएन? यो सर्टकट ट्रिक भयो है। यति भएपछि हामीले कोफ्याक्टर्स निकालिराख्न परेन।
सर, लेफ्टमा सुरुमा गयो भने चाहिँ बिग्रिन्छ?
हजुर?
सर, त्यो मिडलदेखि सिधै लेफ्टमा गयो भने चाहिँ बिग्रिन्छ?
अँ बिग्रिन्छ, मैले ट्राई गरेको छु नि तर त आउँदैन, बिग्रिन्छ हजुर है। ल यो ट्रिक कहीँ पनि सिकाउन्न नि, मैले मात्रै सिकाउँछु नेपालमा, बुझ्नु। अरू अरू साथीहरू अन्त अन्त पढिरहेछन् भने यसरी ट्रिक कहीँ पनि सिकाइदिन्न ढुक्कै। ल कोही साथीहरू अरू अरू इन्स्टिच्युटमा पढिरहेछन् भने, अब मैले पढाउने इन्स्टिच्युटमा पढेछ भने त पढ्न पाएँ, लाइक मैले बिट्स इन्जिनियरिङ पनि पढाउँछु होइन, अनि यहाँ पनि पढाउँछु। अब मैले पढ्ने स्टुडेन्ट्सहरूले यो कन्टेन्ट पाए कि अन्त कसैले पनि यो कन्टेन्ट सिकाउँदैन। ल एउटा क्वेसन क्लास वर्क गर्नुहोस् त ल सबैले। 1 2 4 0 1 6 1 3 2। मैले यो आफूले बनाएको होइन, मैले पनि पत्ता लगाएको ट्रिक हो है। ल एडजोइन्ट निकाल्ने एउटा सर्टकट तरिका यो पनि छ भनेर। ल यो निकाल्नुहोस् त ल, सी नम्बरको एडजोइन्ट निकाल्नुहोस् त फटाफट। ल सी नम्बरको एडजोइन्ट निकालौँ फटाफट।
सर।
आयो?
हजुर।
ल भन त यसको एडजोइन्ट अफ ए कति कति निकाल्यो, मिल्यो कि मिलेन हेरौँ। ल माइनस
माइनस 3।
8 8
6 minus 2 minus 6।
6 minus Minus 6।
minus 6। Minus 1 minus 1 1।
Minus 1 1। हेर त कति सजिलो रहेछ एडजोइन्ट निकाल्ने तरिका। इन्ट्रान्समा यसरी गर्न पाइन्छ है। अब यो त एडजोइन्ट निकाल्ने तरिका भने हामीले यहाँबाट कोफ्याक्टर्स पनि बुझ्न सकियो कि। कोफ्याक्टर्स चाहिँ अब के हुन्छ भन्दाखेरिमा, ल कोफ्याक्टर्स हेर यसैमा, जस्तै यो A11 हुन्छ, यो A12 हुन्छ, यो A13 हुन्छ, अनि यो A21 हुन्छ, यो A22 हुन्छ, यो A23 हुन्छ, यो A31 हुन्छ, यो A32 हुन्छ र यो A33 हुन्छ। ल कोफ्याक्टर्स निकाल्ने एउटा तरिका यो पनि भयो। यसरी पनि कोफ्याक्टर्स निकाल्न कोफ्याक्टर्स निकाल्ने एउटा प्रोसेस चाहिँ यसलाई पनि मान्न सकिन्छ है। ल अब यसपछि हामी जाउँ next topic, inverse of a matrix. ल कुनै पनि म्याट्रिक्सको इन्भर्स निकाल्नलाई के हुनु पर्यो भन्दा यसको दुईटा क्राइटेरिया हुनुपर्छ। सबभन्दा पहिला है त्यो म्याट्रिक्स चाहिँ स्क्वायर म्याट्रिक्स हुन पर्यो र त्यो नन सिङ्गुलर हुन पर्यो है। सिङ्गुलर हुन भएन, सिङ्गुलर भनेको डिटर्मिनेन्ट जिरो आउन भएन। ओके, डिटर्मिनेन्ट जिरो आउन भएन। सो यसको डेफिनेसन लेखौँ। Let A be any non singular, let A be any non singular square matrix. ल, A be any non singular square matrix, then the inverse of A, the inverse of A is denoted by, inverse of A is denoted by A inverse A power minus 1 and defined as, ल, and defined as A inverse is equal to 1 by determinant of A into adjoint of A. ल, A inverse भनेको 1 by determinant of A into adjoint of A हुन्छ। ल, 1 by determinant of A into adjoint of A हुन्छ है। अब A inverse निकाल भन्यो भने त एडजोइन्ट निकाल्नलाई अब बच्चाको खेल भइसक्यो। डिटर्मिनेन्ट निकाल्न भने सर्टकट ट्रिक सिकाएकै छु, त्यो दुइटै कम्बाइन गरेर A inverse निकाल्न सकिहाल्छौ। ल, अब यसमा केही हामीसँग नोट्सहरू छन् हैन। ल, नोट्स, नोट नम्बर 1, ल यो लेख्नु होला। जस्तै मानौ if two matrices, ल if two matrices A and B are inverse of each other, are inverse of each other, र दुईटा म्याट्रिक्सहरू छन् र त्यो दुईटा म्याट्रिक्सहरू एक अर्काको इन्भर्स हो भने इन this case चाहिँ के हुन्छ भन्दा then AB is equal to BA is equal to I हुन्छ है। AB multiply गर्दा पनि I आउँछ, BA multiply गर्दा पनि I आउँछ। यो हाम्रो पहिलो प्रोपर्टी। ल, यसै गरी हामीसँग एउटा सेकेन्ड प्रोपर्टी छ, जस्तै एडजोइन्ट अफ AB, र that will be equal to adjoint of B into adjoint of A, adjoint of B into adjoint of A हुन्छ। ल, अनि थर्डमा छ AB को inverse, र that will be equal to B inverse A inverse, B inverse A inverse. अनि 4 नम्बरमा A into adjoint of A that will be equal to adjoint of A into A है। A into adjoint of A गर्दा जे आउँछ, adjoint of A into A गर्दाखेरि त्यही आउँछ, र यो फेरि कति आउँछ भन्दा determinant of A into I आउँछ, determinant of A into I. ल, अर्को छ फेरि 5 नम्बरमा एडजोइन्ट अफ KA, र that will be equal to K को power n minus 1 into adjoint of A. ल, adjoint of KA will be K power n minus 1 adjoint of A. N भनेको चाहिँ अर्डर अफ the matrix है, n भनेको अर्डर अफ म्याट्रिक्स हो। यहाँ लेख्न पनि सक्नुहुन्छ where n is order of matrix, N is order of matrix. ल, अर्को छ फेरि एडजोइन्ट अफ ए, ल यसको whole transpose that will be equal to adjoint of A transpose, adjoint of A transpose. Adjoint of A transpose.
ल 7 नम्बरमा फेरि ल हेर्नुहोस्, if A is an invertible matrix, if A is an invertible matrix, invertible matrix भनेको के हो ल भन्नुहोस् त। इन्भर्टिबल म्याट्रिक्स भनेको त्यस्तो म्याट्रिक्स जसको इन्भर्स एक्जिस्ट हुन्छ है, ठिक छ। इन्भर्स एक्जिस्ट हुन्छ भने that is invertible matrix. Okay, then अब यो केसमा के हुन्छ भन्दा adjoint of A that will be equal to determinant of A को पावरमा n minus 2 into A, determinant of A को पावरमा n minus 2 into A। N भनेको अर्डर अफ म्याट्रिक्स, यहाँ लेख्न सक्नुहुन्छ फेरि पनि, where n is order of A, order of A। ल अब म्याट्रिक्समा नोट्स अब यति नै हैन। अब यसको हामी थोरै अब एमसिक्यूतिर लागौँ है। भ्याउनु भएको छ यो सबैले? ल भ्याउनु भएको छ भने हामी यसको ल अलिकता एमसिक्यूतिर लागौँ। ल get ready all of you. ल क्वेसन नम्बर 1। ल if A alpha is equal to cos alpha sin alpha minus sin alpha cos alpha यस्तो छ भने then A alpha A beta, ल A alpha A beta is equal to option number A, A alpha plus beta, option number B A alpha beta, option number C A alpha minus beta, or option number D none of these. ल नन अफ these. यो ट्राई गर्नुहोस् त ल सबैले। हामीलाई ए अल्फा दिएको छ भने ए अल्फा ए बिटा कति हुन्छ? ए अल्फा दिएको छ cos alpha sin alpha minus sin alpha cos alpha छ भने यसमा ए अल्फा ए बिटा कति हुन्छ? ट्राई गर्नु, सबैले ट्राई गर्नु। हामीलाई ए अल्फा दिएको छ अनि ए अल्फा ए बिटा निकाल्नु पर्ने छ।
सर अप्सन ए हो।
हो, गेस गर्नुभयो कि सल्भ गर्नुभयो?
त्यही मल्टिप्लाई गर्दाखेरि त्यो साइन ए प्लस बीको फर्मुला लाग्यो क्या, त्यही भयो।
त्यही नै आउँछ। ठिक छ, ठिक छ। ल त्यो नै हो, त्यो नै हो है। ल यसमा हामीले यसलाई गरेर हेरौँ। ल यसलाई हामीले गरेर हेरौँ। हामीलाई ए अल्फा दिएको छ अब ए अल्फा दिएछ भने एकचोटि म्याट्रिक्स राम्रोसँग ध्यान देऊ। अल्फा छ भने साइन कससँग अल्फा अल्फा छ। यदि अल्फाको ठाउँमा बिटा आउँथ्यो भने बिटा बिटा हुन्थ्यो है। ल अब यहाँ हेर्नुहोस् त, जस्तै हामीलाई यहाँ के निकाल्नु पर्ने छ भन्दा हामीलाई यहाँ ए अल्फा ए बिटा ल यो निकाल्नु पर्ने छ, ठिक छ। ल ए अल्फा भनेको के हो त, हामीलाई क्वेसनमै दिएछ कस अल्फा साइन अल्फा अनि minus sine alpha cos alpha यो दिएको छ, अनि इन्टु अनि ए बिटा भनेको फेरि अब के हुन्छ, अब ए बिटा भनेको त ए अल्फाको ठाउँमा बिटा लेख्ने त हो नि, भनेपछि यो के भयो भन्दा कस बिटा अनि साइन बिटा अनि माइनस साइन बिटा अनि कस अल्फा ए सरी कस बिटा, ठिक छ, यो भयो। अब यसको हामीले म्याट्रिक्स मल्टिप्लिकेसन गर्ने, रोले कलमलाई मल्टिप्लाई गर्ने, पहिला पनि पढाएको छौँ होइन matrix multiplication. So that will be equal to, ल यो के हुन्छ भन्दा कस अल्फा कस बिटा अनि यहाँ यो माइनस भएको भएर यहाँ माइनस हुने भयो, अनि साइन अल्फा अनि साइन बिटा यस्तो भयो। त्यसपछि यहाँ फेरि के हुन्छ भन्दा कस अल्फा साइन बिटा अनि plus sine alpha cos beta यो भयो। त्यसपछि अब सेकेन्ड रोमा जाऊँ भने यहाँ के हुन्छ भन्दा minus of sine alpha cos beta अनि माइनस प्लस माइनसै भयो अनि कस अल्फा अनि साइन बिटा। त्यसपछि यतापट्टि फेरि के हुन्छ भन्दा minus of sine alpha sine beta plus अनि कस अल्फा कस बिटा, ल यस्तो आयो। अब यो भएपछि यहाँ चाहिँ के आउँछ, that will be equal to, ल हेर त cos A cos B minus sine A sine B भनेको त कस ए प्लस बी हो, कस अल्फा प्लस बिटा हो, अनि sine A cos B plus cos A sine B भनेको त साइन अल्फा प्लस बिटा हो, साइन अल्फा प्लस बिटा। र यसै गरी यहाँबाट माइनस कमन ल्याऊ, यदि यो थर्ड टर्मबाट माइनस कमन लियौँ भने त यहाँ ब्राकेट दिएर यहाँ प्लस दिनपर्छ, अनि यो गर्दाखेरि अब यो के हुन्छ भन्दा that will be, ल यहाँ प्लस दिनु पर्यो, यो गर्दाखेरि यो हुन्छ minus minus of sine alpha plus beta हुन्छ, अनि यो फेरि cos A cos B minus sine A sine B भनेको त कस अल्फा प्लस बिटा यस्तो आयो, यो म्याट्रिक्स आयो। अब यो म्याट्रिक्सलाई हामीले दिएको क्वेसनको म्याट्रिक्ससँग ट्याली गरियो भने ठ्याक्कै के पाइन्छ भन्दा अल्फाको ठाउँमा अल्फा प्लस बिटा आएछ, भनेपछि यो के हुन्छ भन्दा ए अल्फा प्लस बिटा हुन्छ है। यो के हुन्छ भन्दा this will be A alpha plus beta. So option number A will be the correct option, A alpha plus beta हुन्छ। ल यस्तो क्वेसन आउन सक्छ, यसमा अब तपाईँहरूले कतिको क्विकली माइन्ड लाउन सक्नुहुन्छ भन्ने कुरामा हुन्छ क्या। ल नेक्स्ट क्वेसन ट्राई गर्नुहोस् है। ल question number 2, if A and B are any two 3 by 3 matrices, if A and B are any two 3 by 3 matrices, then which of the following is not true? ल which of the following is not true? ल option number A, A plus B transpose, A plus B transpose equal to A transpose plus B transpose. ल option number B, AB को transpose is equal to A transpose B transpose. ल option number C, determinant of AB is equal to determinant of A, Into determinant of B, अथवा option number D A into adjoint of A, A into adjoint of A is determinant of A into I3। ल भन्नुहोस् त, which of the following is not true? सजिलो क्वेसन, कसले मिलाउनुहुन्छ हेरौँ।
सर I3 भनेको के हो?
I3 भनेको 3 by 3 identity matrix.
B हो सर।
ल हामीले पढेको प्रोपर्टिजहरू मध्ये अब तपाईहरुले यहाँ ख्याल गर्नुपर्ने कुरा छ। ल हामीले त्यो प्रोपर्टिजहरू पढेको छौँ ट्रान्सपोजतिर हैन। सो प्रोपर्टिजहरू पढ्दाखेरि ए प्लस बी को transpose equal to A transpose plus B transpose, यो त हुन्छ नि त हैन। It's the right formula, यो राइट फर्मुला हो। सो यो चाहिँ राइट अप्सन होइन। हामीलाई which of the following is not true भनेको छ। नट ट्रुमा त जुन रङ हुन्छ त्यो पत्ता लगाउनु पर्यो कि है, जुन इनकरेक्ट हुन्छ नि त्यो पत्ता लगाउनु पर्यो। अर्को छ बीमा AB transpose equal to A transpose B transpose, यो फर्मुला रङ छ है। सो यो रङ छ भने यही राइट अप्सन हुन्छ। यो किन रङ छ भन्दाखेरिमा हामीले के पढेछौँ हेर त, AB transpose equal to B transpose A transpose भनेर पढेछौँ नि त है। यो हुन पर्ने थियो कि बी ट्रान्सपोज ए ट्रान्सपोज यो हुन पर्ने थियो, ठिक छ। ल डिटर्मिनेन्ट अफ एबी भने determinant of A into determinant of B त यो ठिकै छ, अनि अप्सन डी पनि ठिक छ, अघि भर्खरै पढेको हो नि त। A into adjoint of A भने determinant of A into I भनेर त्यो पढिसकेको छौँ नि त। ल नेक्स्ट क्वेसन ट्राई गरौँ। यसमा कसैलाई केही डाउट छ भने सोध्नु है। यो हुन पर्ने थियो कि, तर यहाँ के छ भन्दा ए ट्रान्सपोज बी ट्रान्सपोज छ कि। ल question number 3, the matrix A satisfying, the matrix A satisfying A into 1501, ल 1501 is equal to 3 minus 1 6 0 is option number A 3 2 6 minus 3, 3 2 6 minus 3, option number B 3 minus 16 6 minus 30, ल option number C 3 minus 16 6 30 30, or option number D 3 minus 3 6 2। ल सबैले यो ट्राई गर्नुहोस्। The matrix A satisfying A 1501 equal to 3 minus 1 6 0 is के हुन्छ होला? ल ठिक छ, श्यामले पनि आन्सर दिनुभएको रहेछ है।
आरके भएन क्वेसन। ल, क्वेसनको नम्बर पनि लेख्नु होला। The matrix A satisfying A 1 5 0 1 equal to 3 minus 1 6 0.
Sir, be हो।
ला, होला होला, ट्राई गर्नु। ल, अब यसमा हेर्नुहोस् त, हामीले चाहिँ हामीलाई यहाँ इक्वेसन के दिएको छ भन्दाखेरिमा सर थ्रीको बी सायद, ओके, सायद होइन, त्यही नै हो है। ल, यहाँ म्याट्रिक्स ए छ अनि यो 1 5 0 1 छ होइन। ल, this is equal to यहाँ कति दिएछ? 3 minus 1 6 0। ल, यो दिएको छ, ठिक छ। अब यहाँबाट हामीले म्याट्रिक्स ए निकाल्नु पर्ने छ। सो म्याट्रिक्स ए निकाल्न हामीले के गर्नु पर्यो भन्दा यो म्याट्रिक्सलाई यता ल्याउनु पर्यो है, यहाँ ल्याउनु पर्यो। जस्तै यो पछाडि छ भने पछाडि आएर बस्छ कि। So A will be equal to 3 minus 1, Namita ठिक छ, 6 0। अनि पछाडि आयो भने यो के हुन्छ? 1 5 0 1, यसको इन्भर्स हुन्छ, यसको इन्भर्स भएर आएर बस्छ। अब इन्भर्स आउँछ, हामीले यसको इन्भर्स निकाल्न पर्यो कि। यो कति हुन्छ हेर त। ल, 3 minus 1 6 0। ल, इन्टु यसको डिटर्मिनेन्ट भनेको वान बाई डिटर्मिनेन्ट अफ, अब ए नभनौँ होइन, र determinant one by determinant into adjoint हो नि त होइन र? इन्टु एडजोइन्ट, इन्भर्स निकाल्ने फर्मुला त यही हो। अब यो हो भने यो कति हुन्छ हेर त। This will be 3 minus 1 6 0 into, ल, यसको डिटर्मिनेन्ट कति आउँछ? वान वान ज वान माइनस फाइभ भनेपछि यो भनेको त वानै भयो डिटर्मिनेन्ट, जिरो, वान वान ज वान माइनस जिरो वानै भयो। अनि एडजोइन्ट कति हुन्छ भन्दा वान वान अनि माइनस फाइभ जिरो, यति भयो एडजोइन्ट है। यो र यो इन्टरचेन्ज गर्ने, यसको दुइटाको साइन चेन्ज गर्ने। ल, यो गर्दाखेरि अब यो कति आउँछ? ल हेर्नुहोस् त, 3 minus 1 6 0, 3 minus 1 6 0, 1 upon 1 लेख्न परेन, अनि 1 minus 5 0 1 यो लेख्न पर्यो, ठिक छ। अब यो मल्टिप्लाई गर्नुहोस् त, कति आउँछ? 3 1 ज 3 plus 0, 3 5 ज minus 15 minus 1, 6 1 ज 6 plus 0, 6 5 ज माइनस 30 प्लस 0। ल, अब यो गर्दाखेरि कति आउँछ? This will be equal to 3 minus 16 6 minus 30 है, सिक्स। यो अप्सन कहाँ छ हेर त एकचोटि। यो अप्सन 3 minus 16 6 minus 30 option बीमा छ। So option B is the correct option, option B is the correct option, ठिक छ।
सर, यसमा डिटर्मिनेन्ट तिनटै साइडमा डिटर्मिनेन्ट निकालेर अनि त्यो गर्नु मिल्छ जस्तै?
त्यो त म्याट्रिक्स हो नि, त्यो हुँदैन। त्यो गर्न पाएँ भन्दैमा जे पाए त्यो गर्न त कहाँ पाइयो र? तिमीले यसको पनि डिटर्मिनेन्ट भने हो, त्यसरी त हुँदैन। हामीले त म्याट्रिक्सै निकाल्न पर्यो नि त, म्याट्रिक्सै निकाल्न पर्यो है।
जस्तै आरएचएसमा डिटर्मिनेन्ट सिक्स आयो अनि एलएचएसको एउटा त्यो हाम्रो नोन म्याट्रिक्सको डिटर्मिनेन्ट वान आयो, अनि जस्तै ए को नि सिक्स नै आउनुपर्छ नि त इक्वल हुनलाई, त्यही गरेर गरेको।
होइन होइन होइन, त्यस्तो त्यो प्रोपर्टी नै बियर गर्दैन कि, त्यो हुँदैन कि त्यसरी। ल, फोर नम्बर लेख्नुहोस् त। ल, इफ मैले बुझिसकेँ तिमीले भनेको, त्यस्तो गर्न पाइँदैन है। ल, if A equal to 1 0 2, 5 1 x 1 1 1 1 1 1 is a singular matrix. ल, is a singular matrix, then x equals to what? ल, option number A 3, B 5, C 9 or D 11. ल, म्याट्रिक्स ए दिएको छ अनि यो सिङ्गुलर म्याट्रिक्स भनेको छ। ल, सिङ्गुलर म्याट्रिक्स भनेको छ भने यसमा x को भ्यालु कति हुन्छ होला? ल, निकाल्नुहोस् त, कति निकाल्नुहुन्छ? ल, अब भोलि हाम्रो यो च्याप्टर सकिन्छ र यो सकेपछि हामी कम्प्लेक्स नम्बर पढ्छौँ है। भोलि जो हामी कम्प्लेक्स नम्बर सुरु गर्न गइरहेछौँ। श्याम ठिक छ। ल, सिङ्गुलर म्याट्रिक्स भनेको छ भने डिटर्मिनेन्ट कति हुन्छ? ल, भोजराज ठिक छ। सिङ्गुलर म्याट्रिक्स भनेको छ भने डिटर्मिनेन्ट अफ ए कति हुन्छ? Determinant of A will be equal to 0 हैन? सो डिटर्मिनेन्ट अफ 1 0 2 5 1 x अनि 1 1 1, ल this should be equal to 0। Singular matrix भनेको त यही हो नि हैन? यो चाहिँ बिङ सिङ्गुलर म्याट्रिक्स। ल, अब यसलाई सल्भ गर्नुस् अनि एक्स निकाल्नुस् है। सकिन्छ होला सल्भ गर्नु, डिटर्मिनेन्ट एक्सपान्ड गरिदिनु न, भइहाल्छ। ओके, ल श्याम ठिक छ है। ल नमिता अलिकता मिलेन। ल यसलाई भोलि गरौँ ल, अब कम्प्लिट केही छैन, आजलाई यति गरेँ। ल ओके, बाई, गुड नाइट।